अनि अरू?
अनि त्यसो गर्यो भने हामीलाई विषले गर्ने नकारात्मक असर चाहिँ घट्छ क्या दिदी, कम हुन्छ। अनि यो दम पनि अलि यो विषले पनि हो कि तपाईँलाई बढी दम आएको जस्तो लाग्छ मलाई त।
ए आउँछ बाबु, त्यही त ठुलो स्वरले सुने नि, कान पनि एउटा नसुन्ने भइसक्यो।
त्यही भएर म नि ठुल्ठुलो स्वरले बोलेछु दिदी। अब बुढी भइहाल्नु भयो, आउनु पनि छोड्नुभयो, अनि म आएँ नि दिदी आफै।
त्यही भएर हो त नि बाबु, सक्दिनँ, हिँड्न सक्दिनँ बाबु, त्यही त भने। अनि यो अर्को चाहिँ के हो त फेरि?
यो चाहिँ त्यो खुम्रे किरा मार्ने जैविक विष हो दिदी, यसलाई नेमाटोड भन्छन्। तपाईँ त्यो क्लोरोपाइरिफस त्यो उड्ने पाउडर अनि त्यो क्लोरोपाइरिफस त्यो कडा झोल ल्याएर हाल्नुहुन्थ्यो नि खुम्रे लाग्यो भनेर एग्रोभेटबाट।
हो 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 हो, हाले पराएर हाले त्यसले।
त्यसले त्यो वातावरणलाई धेरै असर गर्छ, हामीलाई बढी असर गर्छ दिदी।
ए ए
त्यो धेरै दिन पर्खिनु पर्ने बिख हो के। अनि त्यसले मारे पनि के हुन्छ भन्नुहुन्छ भने मार्नु त खुम्रे मार्छ त्यो बिखले नि, तर 7-10 दिन मात्रै, पछि फेरि मार्न सक्दैन। तर यो निमाटोड हाल्नुभयो भने माटो धेरै सुक्खा नहुन्जेलसम्म यिनीहरूले काम गरिरहन्छन्।
ए
यिनीहरू सानसाना तपाईँको आँखाले नदेख्ने जुका हुन्छ दिदी।
मसिना रौँ जस्ता।
त्यो
ए
अनि यो हालेपछि माटोभित्र यो बसिरहन्छ, खुम्रे किरालाई पर्खेर बस्छ, खोजेर बस्छ, अनि आएपछि त्यसको जिउभित्र छिर्छ र यसले खुम्रे किरो मारिदिन्छ।
ए लौ जा त, लौ जा, खाइस् हो, त्यस्तै हुनुपर्छ यो किरोहरूलाई त, हो त नि।
अनि दिगो रूपमा खुम्रे किराको समाधान आउन सक्छ दिदी।
ए
यही कुरा दिदीलाई भनौँ भनेर
राम्रो कुरा ल्याएछ बा, आउनुपर्छ बा, आफ्नो दिदी कहाँ बोलाउने काम छैन, आफै आउने हो।
अनि आएँ दिदी म त।
अनि अरू के के जाने छस् त, के के गरिस् त बाबु तैँले?
गर्न त के गर्नु छ र दिदी, जिन्दगी चलाउने मेलो हो, अरू त खासै केही गरेको छैन। त्यो अापिएम भन्ने चलाउँछु दिदी।
ए के गर्छ त्यसले?
त्यहाँ चाहिँ अब अापिएम कृषक सहजकर्ता भन्छन् मलाई, रित कुमारे भनेपछि चिन्छन् दिदी धेरैले मलाई।
ओहो तेरो ए रित कुमार, म त रिते भन्थेँ बच्चैदेखि तँलाई रिते रिते भने।
अनि त्यही चिन्नेसम्म भए दिदी। अनि प्लान्ट क्लिनिक पनि चलाउँछु।
ओहो त्यो भने के नि फेरि?
त्यो चाहिँ त्यो तपाईँले दाँत दुखो चस्मा आँखाको शिविर आयो रे भनेर कुद्दै जानुहुन्छ नि त्यो मान्छेको जाँच्ने ठाउँमा, त्यस्तै त्यस्तै हो दिदी।
हो
त्यहाँ बिरुवा ल्याउँछन्, बिरुवालाई के रोग लागिछ, के किरा लागिछ, खानेकुरा नपुग्या हो कि, त्यो कुरा हेरेर बिरुवालाई के भइछ अब के गर्ने भनेर लेखिदिन्छौँ दिदी त्यहाँ।
ए बोट बिरुवालाई के को तत्त्व कमी भयो त्यो जचाइदिने, अनि तिमीहरूले लेखिदिन्छौ।
लेखिदिन्छौँ दिदी। अनि त्यहाँ लेखिदिए विषादी किसानले किनेर हाल्छन्, अथवा मल हाल्नुपर्ने हो, विषादी हाल्नुपर्ने हो, अथवा बढी भएको हो, त्यहाँ चाहिँ अब हेरेर पत्ता लाएर त्यहाँ विषादी लेखिदिने काम मान्छेको शिविर जस्तै हो दिदी त्यो पनि।
ए ए बडो राम्रो काम सिकिछस् बाबु। अनि कसैले केही केही सहयोग गर्छन् गर्दैनन् यसका लागि?
यसका लागि अब नेपाल सरकारले अब सहयोग गर्छ दिदी।
त्यो त अघि भनिहालिस् नि, अरू विशेष केही सहयोग छ कि भने नि?
त्यस्तो कुनै कुनै एनजिओ आइएनजिओहरूको पनि कार्यक्रम हुन्छ कहिलेकाहीँ दिदी। उनीहरूको चाहिँ अब 1-2 महिना हुन्छ, 1-2 वर्ष हुन्छ, सकिन्छ। तर सरकारको चाहिँ रेगुलर भइरहन्छ।
ए जय होस् सरकारको, जय होस्। यस्तो यस्तोलाई धेरै सहयोग गर्नुपर्छ। अब बोल्यो भने बुढीले बढी बढी भन्लान्, सरकारले यस्तो खोजी खोजी सहयोग गर्नुपर्छ।
अब गर्न त गरिन्छ दिदी, पर्याप्त नभएको मात्रै हो। हाम्रा समस्या धेरै छन्, सरकारको बजेट थोरै छ, त्यो हुनाले सबैतिर चाहिँ पुग्न सकेन। धेरै काम चाहिँ भइछ दिदी पहिलाभन्दा अहिले।
राम्रो गरिस्, राम्रो जानिस् बाबु। पिर लागिरहेको थियो, यसले कसरी दिनचर्या बिताएछ, के के गर्छ, भाइ एक्लो छ, बाबुआमा छैनन् भनेर मलाई ठुलो पिर लागेको थियो।
म नि त सम्झेर आएँ नि दिदी, अब बाआमा हुनुहुन्न दिदी नै हो भनेर आएँ म पनि दिदी।
ओ बाबु खुसी लाग्यो बाबु, आइस जे भने आइस बाबु, माइती आइस, खुसी लाग्यो।
अब के गर्नु त,
यस्तै हो बाबु, अरू के गर्ने? अनि अरू के के गरिस् त बाबु?
अब अरू यसै गरेर जिन्दगी चलिराखेको छ दिदी। अापिएम पाठशालाहरू चलाउँछु, अनि अब त्यही ल्याबमा काम गर्छु।
अनि बच्चा बच्ची कति भए?
बहिनी छन्, छोरी छन् 3टा दिदी भए, छोरी छोरी
तिनटी भइसके। छोरी छोरी ल जा, राम्रै छ छोरी, पढ्यो होला नि, पढ पढ बाबु पढ, जमाना अहिले पढाइको जमाना छ, हामीले पो सकेनौँ पढ्न होइन।
राम्रो छ भनिदिनुहोस्, पढ्दैछन्, सानसानै छन्।
राम्रो गरिस् बाबु। अनि अरू केही के के जाने छ त?
अब यही रोग किरा व्यवस्थापन गर्ने कुराहरू केही केही कुराहरू जाने दिदी, त्यस्तै सिकाउँदै हिँड्छु, यस्तै काम छ। त्यही कुरा सिकाउँ दिदीलाई पनि भनेर आज यी जैविक विषादी लिएर आएँ।
अब त्यसै सिकाउने होइन, अलिअलि यति दुःख गरे अनुसार त दिन्छन् कि दिँदैनन् कुनै।
त्यहाँ त्यो समितिको नियम छ दिदी, उनीहरूले मूल्य राखेका हुन्छ, त्यो मूल्य अनुसारमा बिक्री हुन्छ।
ए ए बिक्री हुन्छ?
हजुर।
अहो ल राम्रो, ल जे होस् बाबु, दुःख गरेपछि बिहान बेलुकी खानै पर्यो, दिन बिताउनै पर्यो होइन, बच्चा पढाउनै पर्यो।
अब सेवै मात्रै गरेर आफ्नो भलो हुँदैन त नि, तर राम्रो काम गरिस्, खुसी लाग्यो मलाई।
मलाई नि खुसी लाग्यो दिदी, दिदीले यसरी मन पराउनु भयो। तपाईँ जस्तै धेरैजनाले मेरो कामलाई मन पराइछन्, यसैमा सन्तुष्ट छ दिदी।
म त मन पर्ने भन्दा नि खुसी लाग्यो, आफ्नो भाइ बेकार भएर बसेनछन्। आजभोलि कति कति युवाहरू अब विदेश गएको छ, कता कता गएका छन्, घर छोडेर वन छोडेर गएका छन्। तैँले त काम गरिस् नि बाबु, अनि राम्रो लाग्छ नि।
हो,
यहीँ बसेर यही यसो गरिस् भने त दुई चार पैसा आउँछ, धेरै राम्रो अगाडि काम बढ्यो भने झन् फाइदै हुन्छ, होइन त?
फाइदै हुन्छ।
ल राम्रो गरिस्। अब ल बाबु, अब यो के मलाई नि ल्याइदियो कि लोड्या?
यो चाहिँ दिदीलाई नै ल्याइदिएँ दिदी मैले।
अनि यो प्रयोग गर्ने तरिका अलिकति राम्रोसँग बताइदिए नि।
अब यसलाई दिदी घाममा प्रयोग नगर्नु, सिधा घामसँग नदेखाइकन अलिकति बेलुकी पख साँझ पख प्रयोग गर्दा यो बढी राम्रो हुन्छ। यो जुकाको खुम्रे किराको जुका हालेपछि चाहिँ सामान्य पानी हाल्नुपर्छ है दिदी, सिँचाइ गर्नुपर्छ। यो चाहिँ कहिले भुल्नु हुँदैन है त दिदी।
ए ल ल ल, सिमसिम पानी हाल्ने बानी ए ल ल, ठिक छ बाबु, ठिक छ।
अँ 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 अँ
अब भोकाएर आइस, अब हिँड, यस बेला अब न खाजा न भात, के गर्ने? ल हिँड, भित्र आइज, आइज, भित्र आइज, ल हिँड भाइ, हिँड हिँड हिँड।
हस् हस् दिदी, ल जाउँ ल जाउँ ल ल।
हरि शरण।